हे माया गर्ने भेटौली जहानी कोही पाउँदिन, म जस्तो चाहनी गलबन्दी गलबन्दी च्यातियो।
मन परेको केटा पो।
हाय हाय तपाईहरू सबै दाजुभाइ, हे अरू त सबै दाजुभाइ।
मैले डिस्टर्ब गरेको छु, मैले डिस्टर्ब गरेको थिएँ।
होइन।
मनमनै आशीर्वाद दिन्छ है भाइ।
यो चाहिँ हाम्रो आर्टिस्टको टिम, आर्टिस्ट सबैको तर्फबाट।
So much.
Okay, first of all त विशाललाई एकदमै जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे नभनी जन्मदिनको शुभकामना, किनकि हामी नेपाली हो होइन।
हजुर हो, एकदमै हो।
ओके, के छ, कति खुसीको दिन होइन, हरेक क्षेत्रमा हरेक पाइलामा सफलता प्राप्त गरिरहनु भएको छ होइन।
यो मन
आज झन् भाइको एकदमै खुसीको दिन होइन, त्यो मेन कुरो धरतीमा पाइला टेकेको दिन सम्झिनु न, कस्तो भएको थियो त्यो दिन चाहिँ?
एकदम त्यो दिन मैले अलिअलि मात्रै सम्झिन्छु, त्यति धेरै सम्झिनँ, थोरै याद छ मलाई। अब एकदम हामी चार बहिनी मुनि मात्रै जन्मेको भाइ होइन। अब त्यस्तो मैले हिजो फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ, कति धेरैले भन्नुभएको थियो कस्तो स्ट्याटस लेख्नुभएको भनेर। अब हाम्रो आमालाई चाहिँ अब छोरी छोरी चार बहिनी छोरी भएपछि अब त्यति बेलाको समाज कस्तो थियो तपाईँहरूले पनि अलिकति सोच्नुहोस् न होइन। छोरी छोरी पायो, फलानीले छोरो पाउन, अब यसले पाउन्न भनेर हाम्रो बाबालाई चाहिँ अब अर्को कान्छी आमा ल्याउनसम्म पनि पछि पर्नु भएन अरे होइन, केटी खोज्दै पनि हिँड्नुभयो अरे र बाबाले पनि नमान्नु भएको। हामी चार बहिनी मुनि जन्मिएको भाइ, अब त्यति बेला त अब यस्तो हाम्रो जिन्दगी नै उल्टो सुल्टो भयो क्या, लाइफै चेन्ज भयो हामी सबैको एकदम।
ओके, एलिना रायमाझीको त अब नामै काफी छ नेपाली फिल्म इन्डस्ट्रीमा होस् या नेपाली भिडियो क्षेत्रमा होइन। सो एकदमै राम्री पनि, सबैसँग सबभन्दा राम्री त आफ्नो ठाउँमा हुनुहुन्छ, ट्यालेन्ट आफ्नो ठाउँमा, सबैभन्दा मिलनसार, सबैलाई एकदमै इक्वल माया गर्ने होइन, सबैसँग क्लोज हुने। त्यही कारणले पनि भिडियो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, चलचित्र पर्दामा बिकिरहेको नायिका पनि भन्न चाहन्छु। अधिकांश भिडियोमा कमेन्टहरूमा एलिना I love you, म तपाईँको फ्यान, त्यो टाइपको हुन्छ नि, एकदमै कमेन्ट, पोजिटिभ कमेन्ट आइरहेको हुन्छ क्या होइन।
हजुर एकदमै।
अहिले त व्यस्त पनि है, तिजको गीतमा आज पनि एकदमै सुटिङ हतार हतार दौडेर आउनुभएको।
आज चाहिँ मेरो तिजको गीत आजबाट गर्न सुरु भयो मेरो। आज चाहिँ फर्स्ट टाइम गरेँ तिजको गीत। अब चाहिँ दुई तिनवटा चाहिँ डेट फिक्स गरिसकेको छु, अब चाहिँ गर्छु तिजको गीत।
ओके, यो समूहमा यो परिवार भन्छौँ नि, एउटा खुसी अर्को एउटा मेन थम्बाको स्थापित भएको छ क्या, I mean भाइको होइन, भाइ पनि अब म्युजिक भिडियोमा आउँदै हुनुहुन्छ अरे, ह्यान्डसम पनि हुनुहुन्छ होइन। आज विशालको जन्मदिन होइन कि बाबुको जन्म भएको जस्तो फिल भइरहेको छ आज, किन एकजना परिवारमा थपिएको छ सदस्य, नेपाली साङ्गीतिक भिडियो क्षेत्रले एकजना पाउँदैछ भनौँ न होइन बाबु? तपाईँको नाम चाहिँ के भन्नु?
हजुर, thank you.
रायमाझी त्यो पक्कै पनि हो, नाम चाहिँ थाहा छैन विवेक रायमाझी।
विवेक रायमाझी। हजुर।
ओके विशाल, के छ, कति खुसीको दिन आज, चिन्न पनि गाह्रो क्या विशाललाई।
सर्वप्रथम सबैलाई नमस्ते होइन। बिसाल रायमाझि भनेर रायमाझी फ्यामिली भनेर यहाँसम्म आइदिनु भयो, हजुरहरूलाई विशेष thank you so much होइन। हाम्रो यो दुई चार कुरा सबैको सामान्य पुऱ्याउनु भएको छ। अब आज विशेष गरी मेरो जन्मदिन होइन।
आँखा देखिएन तपाईँको।
अब दिदीले भनिहाल्नुभयो, अब हामी धेरै चार बहिनी मुनिको छोरा म होइन। म जन्मिँदा चाहिँ मेरो एकदमै जन्मिँदा चाहिँ
पुरै पञ्चे बाजा गाउँभरि आएर बजेर
पञ्चे बाजा बजाएर एकदमै गाउँ वार्ड 1 नम्बर 2 नम्बर वार्ड भन्ने हुन्छ, सबै वार्डलाई डाकेर होइन एकदमै खसी काटेर भव्य भएको थियो अरे होइन। त्यो चाहिँ अब त्यो दिनमा त अब हामीले जन्मदिन मनाउन पाइएन, त्यो बा मम्मीले मनाउनु भयो। विशेष गरी मैले एकदमै आज बा मम्मीलाई एकदमै सम्झेको छु, उहाँलाई एकदमै मनैदेखि सम्झेको छु। बा मम्मी यति बेला हुनुहुन्न, तर मेरो दिदी बहिनी भाइ, यता बहिनी यता भाइ हुनुहुन्छ। अनि बा मम्मीलाई एकदमै सम्झना छ। हिजो चाहिँ मेरो फर्स्ट कल मम्मीकै आएको थियो, 12 बज्ने बित्तिकै मम्मीले कल गर्नुभएको थियो। हिजो के भन्न चाहन्छु भने अब एकदमै खुसी लागेको छ होइन। हिजो म चाहिँ उता अफिसमा बसिरहेको थिएँ अनि 12 बज्न लागिसकेको थियो, सुरसार केही थिएन होइन, कसैले हेलो हाई केही पनि थिएन कि। त्यसपछि होइन जब 12 बज्यो नि त्यसपछि यता दिदी अनि यहाँ दोहोरीको साथीहरू कराइराख्नु भएको थियो, happy birthday to you Bishal, happy birthday to you Bishal भन्दै।
ह्याप्पी बर्थडे भनिदियो भने कत्रो पिरो
अनि 12 बजेपछि मेरो मोबाइल पनि ट्याङ ट्याङ र टुङ टुङ म्यासेज पनि आएको आइ भयो, कल पनि एनसिएल र एनटिसीमा आएको आइ भयो कि होइन।
पसिना आउँछ त्यो।
मलाई यस्तो खुसी लाग्यो कि अब मैले चाहिँ अब जे होस् म मर्दाखेरि पनि दुई चारजना मान्छेलाई रुवाएर जान सक्छु जस्तो फिल भयो।
कति औँ जन्मदिन हो तपाईँको यो?
यो मेरो 25औँ जन्मदिन हो, शुद्ध भइसकेँ म त।
अनि यत्तिकै रमाइलो गरी मनाउनु भएको थियो कि अन्य जन्मदिन कि आज अलि भव्य गरेको आज हो कि?
अब 26मा टेक्नु भयो क्या है? हो
भव्य त अब मेरो लागि अब बा मम्मीले जन्माएको दिन सधैँको लागि सधैँ भव्य हो। त्यही पनि पोहोर पनि मलाई त्यति बर्थडे मनाउन त्यति रहर पनि होइन होइन।
यसरी बर्थडे चाहिँ दुईचोटि मात्र मनायौँ पोहोर
दिदीबहिनीले चाहिँ बर्थडे मनाउनु पर्छ होइन भन्नुहुन्छ र दिदी बहिनीको कारणले मनाएको हो। अनि पहिला पहिला खासै मनाउँथेन, अहिले चाहिँ हल्का आफ्नै कुइन्द्रदी घरमा पहिलो विस मम्मीको, दिदीबहिनीमा त दिदीबहिनीले सबैले एकैचोटि उहाँहरूले चाहिँ फेसबुकमा
भनेपछि पहिलो विस मम्मीको भयो भन्नुभयो, अनि दिदी बहिनीमा चाहिँ कसले गर्नुभयो पहिलो एकैचोटि? ए
हाल्ने तर्खरमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ सबै। उहाँहरूले चाहिँ मेरो लागि दिदी बहिनी मम्मी सबैले एकैचोटि हो। दिदीहरूले फेरि यहाँ माइकबाट ह्याप्पी बर्थडे एकैचोटि भन्नुभएको थियो। मम्मी टाढा भएर मम्मीले कल गर्नुभयो। दुई नम्बरमा चाहिँ मेरो भाइ मिलनले गर्नुभएको थियो, अनि यता अन्तिम यता विवेक उहाँहरूले पनि गर्नुभएको थियो। अनि मेरो साथीहरूले
यहाँलाई चाहिँ सबभन्दा बढी दिदी बहिनीमा कसले बढी माया मान्नुहुन्छ जस्तो ठान्नुहुन्छ विशेष त?
माया त अब दिदी बहिनी एउटै हो, दिदीले नि गर्नुहुन्छ बहिनीले नि गर्नुहुन्छ, तर मलाई चाहिँ बहिनीहरू भनेको बहिनी नै हो।
अलि बढी भने पनि हुन्छ नि।
तर दिदीले चाहिँ हिजोका दिनदेखि एकदमै मेरो लागि धेरै दुःख गर्नुभएको छ। बहिनीहरूले नि अहिले उत्तिकै गरिरहेछ।
हजुर,
अहिले चाहिँ बहिनी दिदीको माया यति बहिनीको माया यति भन्ने छैन होइन, तर हिजोका दिनमा मेरो लागि दिदीले धेरै दुःख पाउनुभयो।
त्यही एउटा यहाँको परिवारै एउटा सङ्गीतमय छ, जो नेपालमै अब तपाईँहरूको जस्तो सङ्गीतको यो परिवार अरू छैन होला, सबैजना गाउने नाच्ने।
हजुर एकदमै, हामी चार बहिनीले चाहिँ बहिनी मोडल भइहाल्यो, दिदी म बहिनीले गाउँछौँ, भाइ चाहिँ हल्लिएर हिँड्ने खाले मात्रै हो।
ए गाउँछ।
भित्रभित्र नाच्छ भाइ पनि।
भनेपछि आज यो जन्मदिन मनाइरहँदा एउटा सानो दोहोरी पनि हामी देखाउन सक्छौँ होला हाम्रो दर्शकलाई। के छ?
पक्कै पनि होइन।
तिनीहरूलाई
हुन्छ, यता दिदीबाट सुरु हुन्छ।
के गीत गाइदिनु? हे यति खुसी यस्तो पल त आएको थिएन कहिले, यति खुसी यस्तो पल त आएको थिएन कहिले, सर्वप्रथम सबै मिडियालाई नमन गरे मैले, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले।
यसले गीत गाएको,
के भयो?
यसले गीत गाइरहेको छ।
कान्छोले गीत आएछ।
हे भाइ साथी छन् दिदी बहिनी छैन अरू कमी, भाइ साथी छन् दिदी बहिनी छैन अरू कमी, यो पलमा सम्झेको छु बाबा अनि मम्मी, ए नक्कले भिनाजु खै त मलाई जाले रुमाल, ए नक्कले भिनाजु खै त मलाई जाले रुमाल।
दाइले साथ दियो के?
Thank you.
सबैको एकुन्टा शब्द जाओस् न त अब यता।
हे देख्नी लानी सुन्नी लानी लाको होला राम्रो, देख्नी लानी सुन्नी लानी लाको होला राम्रो, सबैभन्दा खुसीको पल आजको हो हाम्रो, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, सिन्कीलाई पकाउनु पर्दैन, मेरो भेनालाई फकाउनु पर्दैन, ए मेरो भेनालाई फकाउनु पर्दैन।
अब कता जान्छ पालो? यता एलिनातिर जान्छ।
एलेना जान्छ।
छुई।
भाइको पालो पनि जान्छ।
होइन, यही रहन्छ, यसैले गर्दा।
भाइको पनि छ अहिले लास्टमा।
म त गाउँछु अरे।
हे यस्तो लाग्छ कोहीले मलाई आउन होला बाधा, यस्तो लाग्छ कोहीले मलाई आउन होला बाधा, एकातिर दाइ छ एकातिर भाइ छ मेरो एकातिर
कसले गाउँछ?
एकातिर दादा दायाँ बायाँ
दादा, नक्कले भेना खै त मलाई, मतलब मेरो दाइ भाइ चाहिँ फर्स्ट टाइम मिडियामा है एकैचोटि।
नक्कले भेनाजु खै त मलाई जाले रुमाल।
Okay Sharmila, I love you.
Thank you so much.
यसको रिप्लाई चाहिँ पार्सी भाषामा।
मामटुयु सेडा म्याङटु थडा मामटुयु सेडा
भेनाजु मन पर्यो पार्सी भाषामा मन पर्यो टाइप।
हजुर भेनाजु, होइन ज्वाइँ होला नि त।
ए
मासै खाडा माम्रो त माडा माइना होडा माई पनि त्यो मालका हडा माक्काले नडा मावा झडा।
मारै हिँडो मावडा
यता चाहिँ रिसाएको, अब मैले मन पराउँथेँ टाइपको।
मलाई अब मैले मन
भेनाजुलाई आँखा लाउने होइन,
मैले मन पराउँथेँ, अब तपाईँले दिदीलाई ताक्नुभयो भनेर पार्सीमा भाषामा
उसलाई त अर्कै अर्कै
मलाई त्यस्तो भाषा आउँदैन ल,
आउँछ त उडा
किन नआउनु?
यिनीहरू
मास्तो हेर मस्तो उडा।
तेरो फेरि त आर्फ आउँदैन।
हो त्यही
मिनालाई चाहिँ तिन यस्तो इनाउन्न, मिनाले तिना पहिला इन एकदम धिने मिनन पिनार्थे तिना र सुनार मिला दिना दिला इनाइले भिनान्नु भिनाए किनाटी
यताको पालो आयो।
तपाईँले चाहिँ अब यता
मलाई आउन्न क्या, के भन्नु के भनौँ,
त्यस्तो गरेर बोल्न बोल्न नमस्ते भन्नु
निना मिनास्ते।
तपाईँले चाहिँ अब होइन, अब तिमीहरूको विचार हो, अब मैले त जसलाई गरे पनि गर्ने मान्ने हो भन्ने त्यो पार्सी भाषामा।
के गरे? ए दिदीले दिने
अब उहाँ त ठुली भयो नि त होइन,
हुर्फुँदै हुर्फुन मर्फला नै चार फाइन्छ, मेरो फेरि हुर्फुन पर्फलको तर्फ हो।
तपाईँले भने चाहिँ के भनिदिनु न।
हुँदै हुन्न, मलाई पनि चाहिन्छ रे।
हुँदै होइन, मलाई त चाहिन्छ, तपाईँ यिनीहरूलाई हुन्न।
ज्वाइँमाथि आँखा लगाएर हुन्छ र है। अनि
अनि विशाल, एउटा विशालको अलि दमदार जानु पर्यो। अहिलेको एउटा चलेको भाका छ नि गलबन्दीमा एउटा गाउँछु।
हजुर, गलबन्दीमा के गाम त?
जुन भयो भने जे भयो भने नभए अरू जुनै भाका भए पनि एउटा दोहोरी दोहोरीमा हुन्छ जे।
सेम त्यसैको शब्द गाइदिन्छु है। हे माया गर्ने भेटौली जहानी कोही पाउँदिन, म जस्तो चाहनी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, आय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
Okay, हामी अन्त्य अन्त्यमा छौँ, के छ?
विशाललाई चाहिँ स्पेसल धेरैजनाको विस आयो होइन, तर सबैभन्दा एकदमै मन परेको विस होइन, यहाँले मलाई यसरी भन्नुभयो भने चाहिँ तपाईँलाई कुन चाहिँ कसको विस मन पर्यो तपाईँलाई?
मलाई यसको विस उसको विस भन्दा पनि मैले चाहिँ एकदमै सबैको उत्तिकै मन पर्यो। अब फेसबुक खोलेर मैले आजसम्म पनि रिप्लाई दिन पाएको छैन होइन। मैले एकदमै मान्नुपर्ने व्यक्तिहरूले, मैले चिन्दै नचिनेको व्यक्तिहरूले पनि उत्तिकै विस गर्नुभएको छ होइन। अब म्यासेन्जरमा उत्तिकै म्यासेज छ, अब फेसबुकमा फोटाहरू उस्तै छ। मलाई एकदमै खुसी लाग्यो क्या, खुसीले म पागल नै छु यो पलमा चाहिँ। अहिलेको जन्मदिन चाहिँ मेरो लागि सबै कुराले विशेष छ, किनकि भाइ पनि पहिलोचोटि मिडियामा हो होइन। हामी चाहिँ 4 महिनाले इन्टरभ्यू दिइरहेको थियो, भाइ पहिलोचोटि हो। त्यसै गरी यता मेरो अर्को दुईवटा भाइ छ, यो अन्टीको छोरो अनि यो मेरो अर्को मैले बनाएको भाइ धरम भाइ हो। एकदमै खुसीको एकदमै सीमा नै छैन। सबैको विस उत्तिकै मेरो लागि सबैको बराबर।
लास्टमा एउटा रमाइलो दोहोरी अब एउटा दाजु बहिनीको, तपाईँले चाहिँ भाइलाई बुहारी खोज्ने, यता भाइले चाहिँ भिनाजु ज्वाइँ खोज्ने एउटा प्रसङ्गमा छोटो एउटा रमाइलो सुनाइदिनुहोस् न हाम्रो दर्शक।
पूर्वधारा भनिदिउँ त
एकदमै।
मैले के भाकामा गाउने?
पूर्वधारा न तलबाट।
हे जन्मदिन मनाउनलाई सबैजना आइयो, ए जन्मदिन मनाउनलाई सबैजना आइयो।
आहा
दिदी चस्मावाला चाहिया हो कि कोठीवाला चाहियो, ए चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी, ए चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी, चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी।
गाके
हे सबै भेट भएर त खुसी
उही गर्छु
हाँसेको के गा
पाइएको हो, सबै भेट भएर त खुसी पाइएको हो, ए पोइ भन्दा नि मलाई एउटा बुहारी चाहिएको हो।
डिस्टर्ब गर मलाई।
चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो।
मैले गाएको गीत पिकनिकमा आउँछ क्यारमा ठुलो पर्दैछ।
मन परेको केटा पो
हाय हाय तपाईँहरू सबै दाजुभाइ, हे अरू त सबै दाजुभाइ।
हाय त सबै दाजुभाइ, अरू त दाजुभाइ,
हे म त बुढो भए पनि मेरो मन त थिर छ, ए म त बुढो भए पनि मेरो मन त थिर छ, दिदी तिमी बुढी भयौ मलाई तिम्रै पिर छ, ए चर्तीकला नक्कली जति हेऱ्यौ उति राम्ररी, ए चर्तीकला नक्कली जति हेऱ्यौ उति राम्ररी, मन परेको केटी पो केटी अरू त सबै चेलीबेटी, ए अरू त सबै चेलीबेटी।
अरू त
हे कोइले होला हाम्रो घरमा गृहलक्ष्मी पस्ने, बुहारीलाई गृहलक्ष्मी भन्छ होइन र, कोइले होला हाम्रो घरमा गृहलक्ष्मी पस्ने, ए मेरो त आधी उमेर गयो अब म यत्तिकै बस्ने, ए चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यौ उति राम्रो।
चामलको नाममा गिर्यो होइन।
हे दिदी पनि लुरी लुरी भाइ नि लुरो लुरो, ए दिदी पनि लुरी लुरी भाइ नि लुरो लुरो, ए यता यता मन पर्या भए मिलाइदिउँला कुरो, ए चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी, ए चर्तीकला नक्कली जति हेऱ्यो उति राम्ररी, मन परेको केटी पो केटी अरू त सबै चेलीबेटी, ए अरू त सबै चेलीबेटी।
हे प्रेम सर र अनिल सर दुईटा मध्ये रोज्नै परे रोजिदिउँला अहिले, दुईटा मध्ये रोज्नै परे एउटा रोज्छु अहिले, ए दाइको चाला यस्तै भए भाइले ल्याउँछ पहिले, ए चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो।
Okay, thank you so much तपाईँहरूलाई। One more time free happy
Thank you so much.
Thank you
Thank you so
birthday to all of you होइन।
so much.
त्यही thank you so much, तपाईँको सफलता रहोस् होइन।
I love you to all.
फेरि अब त्यही हो, तपाईँलाई क्विनरोदी क्लबमा आउनु होला अनुरोध गर्छु।
I love you all.
विशेष गरी हामीलाई आउट अफ कन्ट्रीबाट हेर्नुहुन्छ होइन, एकदमै
हजुर, यति बेला पनि
हजुर एकदम।
फ्यामिली इन्भाइरोमेन्ट होइन, सबै खानामा टेस्ट यति राम्रो राम्रो कलाकारसँग
एकदम
आज अब जन्मदिनको अवसर पारेर तपाईँहरू सबै मिडियाहरू आउनुभयो होइन, हाम्रो सानो अनुरोधलाई मानेर आइदिनु भयो, त्यसको लागि सम्पूर्णमा thank you so
रिक्वेस्टले
हना चाहिँ मलाई दामी लाग्छ क्या, हना हटाएको
मच भन्न चाहन्छु। त हन मात्र दामी लाग्यो क्या नि। अनि त्यस्तै गरेर यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई पनि thank you so much. एकदमै माया गर्नुहुन्छ हामीलाई र अझै गर्नुहोला। यति बेला चाहिँ
हना
मैले नि एकदम धन्यवाद दिन चाहन्छु,
हामी कुइन्द्रोदीमा छौँ है, कहिलेकाहीँ सम्झेर कुइन्द्रोदीमा आउनु होला होइन।
हना
धेरै धन्यवाद।
Bye bye, love you all.
एकदमै धन्यवाद।
त्यही हो, एकदमै।
अब एउटा यस्तो जन्मदिन जस्तोमा पनि यति धेरै मिडियाहरू, जो एउटा मलाई यस्तो लाग्छ एउटा भव्य सुटिङहरू, भव्य एउटा फिल्म जस्तोमा पनि यति धेरै हाम्रो पत्रकार बन्धुज्यूहरू जुट्नु होला जस्तो लाग्छ।
एकदमै भइरहेछ एकदम।
हाम्रो त एउटा सामान्य मान्छेको यत्रो बर्थडेमा पनि यति धेरै आइदिनु, सबैप्रति एकदमै हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु।
आजको हिरोले पनि केही भनिदिनु।
मैले चाहिँ के भन्न चाहन्छु भने अब मेरो यो एकदमै खुसीको कुरा, जन्मदिन मनाएको भन्दा पनि अब पहिलोचोटि क्विनमा पनि पहिलोचोटि मनाएको, हाम्रो क्विन नयाँ नयाँ हो, क्विनमा चाहिँ पहिलोचोटि मनाएको।
एकदम
त्यसपछि फेरि विशेष गरी thank you हजुर लगायत सम्पूर्ण यो मिडियाहरू जसले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ, हजुरले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ। मैले पनि सङ्घर्ष त गरिरहेको छु, मैले 50% गरेको छु भने 50% हजुरहरूकै हात छ होइन, त्यसमा अगाडि बढाउनको लागि। विशेष गरी हजुरलाई एकदमै thank you so much. त्यसै गरी विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले भनिराख्नुहुन्छ हामी विदेशमा बस्नेलाई पनि थोरै सम्झिदिए कस्तो हुन्थ्यो होला भन्नुहुन्छ होइन। नेपालमा त सबै हामी नेपाली छँदैछौँ, विदेशमा त बिरानो फिल हुन्छ। उहाँहरूलाई चाहिँ विशेष thank you so much, हेरिदिनुहुन्छ हामीलाई, माया गरिदिनुहुन्छ, अझै माया गरिदिनु होला। अनि हाम्रो गीतहरू हेरिदिनु होला, सेयर गरिदिनु होला, अनि मलाई फेसबुकमा फलो पनि गर्नु होला भन्न चाहन्छु।
ओके, राम्री मान्छेले के भन्ने?
राम्री मान्छेले पनि अब कुरो त्यही हो होइन, अब सबै दाइ दिदीले भनिसक्नुभयो। अब विशेष गरी त हामी बर्थडेमै छौँ, फेरि पनि दाइलाई जन्मदिनको अनगिन्ती शुभकामना, सधैँभरि खुसी भइरहनु। अनि हामी कोइन्द्रदी घरलाई यति धेरै माया गर्नुभएको छ, छोटो समयमा यति धेरै माया गर्नुभयो, thank you so much सम्पूर्णलाई।
हाम्रो भाइहरू केही भन्ने?
केही भन्नु?
केही भन्ने?
तपाईँहरू केही बोल्नु
लास्टमा ह्याप्पी बर्थडे नै भन्ने फेरि पनि।
ब्रदर लास्टमा साइड हिरोले के भन्ने?
सानो हिरो, सानो hero.
Thank you so much all, सधैँ यसै गरी माया गरिदिइरहनु होला
हाम्रो घर परिवारलाई
अब चाँडै म भिडियो मार्फत आउँदैछु।
हाम्रो घर परिवारलाई। Again happy birthday.
Nepali video इन्डस्ट्रीमा हुन्छ नि, I mean पाइला टेक्दै गर्दै हुनुहुन्छ होइन, आउँदैछु भन्नुहोस् न होइन, हो र इन्ट्रेस्ट हुँदैन अनि यत्रो फ्यामिलीमा
Not interested.
रूपै छैन इन्ट्रेस्ट उनलाई, अनि यस्तो कालो हो।
ओए
भने खानामा मात्रै इन्ट्रेस्ट, यस्तो भिडियोमा इन्ट्रेस्ट छैन।
अझै सोचेको छैन।
सोचेको छैन,
उहाँ त विशेष गरी पब्जीमा इन्ट्रेस्ट हो, मलाई एकदमै मन नपर्ने कुरा त्यो। अलियन्सतिर नेपालमा पब्जी ब्यान भयो भन्दाखेरि मलाई एकदमै खुसी लागेको थियो होइन, तर त्यो भएन छ कि मैले अरूको लागि भन्न खोजेँ होइन, मेरै भाइको लागि हो।
तर भएको छैन। ओके, भाइको लागि
ऊ अहिले पहिला कति राम्रो थियो, कति मोटो थियो, अहिले सुकेर 24 घन्टा पब्जी हो कि, खाना खाना रातभरि खाना खाना बोलाउँदा
रातभरि हो क्या?
खाना नि पर्दैन, सुत्न नि पर्दैन।
पनि खाना पनि माखा बसेर कस्तो हुन्छ, रातभरि यसो गरेख गरेख।
रातभरि हानिदिने PUBG.
जे होस्, हाम्रो त अब 4 महिना छौँ, यही फिल्डमा 5 महिना हुने मन छ, यसको पनि इच्छा भयो भने अवश्य आउँछ।
मलाई त्यो चाहिँ फिटिकै मन पर्दैन।
होइन, लुकी लुकी डान्स खतरा हो डान्स त, सुटी जब कि पुरै हो।
डान्स राम्रो गर्छ।
उहाँले त गीत पनि गाउनुहुन्छ, पप गीत हो क्या हो।
Okay, thank you so much तपाईँहरूलाई।
Okay, thank you so
ल thank you.
Thank you.
much, I love you.
एउटा फोटो चाहिँ खिचौँ।